हेर्नुहोस् त, खुसीको खबर, खुसीको खबर, तपाईँको मुटु बिग्रेको छ भने डाक्टर आउनुहुन्छ भनेर प्रचार गर्ने। जुन बेला हामीलाई साँच्चै
पछि त्यो डक्टर आएर हेर्नुहोस् कतिसम्मको बदमास डाक्टर भयो। यसरी हामीहरूको त्यो पोकालाई लात्ताले हानिदियो कि, लात्ताले हानेर त्यो पोका तल सिँढीमा झऱ्यो।
पीडितमा हुनुहुन्छ, जो मैले दलित मात्रै भनेको छैन, त्यसमा गैर दलित पनि पर्नुभएको छ, तर त्यहाँ पनि छान्नु पर्यो नि त को होइन बढी।
किन गर्ने बिमा, किन गर्ने बिमाको अर्थ भने के हो त भन्दाखेरि मान्छेलाई आफत पर्यो भने त्यो काम जुन प्रयोजनको लागि गरेको त्यो प्रयोजनमा उसले पैसा पाएन भने अनि उसले चाहिने तपाईँको अनि बहाना गर्न मिल्छ, त्यसलाई सरकारले कारवाही गर्नुपर्छ कि पर्दैन? हाम्रो।
महामारी र विपदले नागरिक समाजमा परेको असर सम्बन्धमा गरिएको अध्ययन प्रतिवेदन माथि छलफल गरिएको छ। बुधबार धनगढीमा अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक सुदूरपश्चिम प्रदेश कार्यालयद्वारा तयार पारिएको अध्ययन प्रतिवेदन माथि नागरिक समाज तथा सरोकारवालाहरूसँग छलफल गरिएको हो। कार्यक्रममा सहभागीहरूले कोरोनाले पारेको असर समस्याका विषयमा राज्य पक्षबाट सहयोग नभएको बताएका छन्। उनीहरूले सरकार विपदको समयमा नागरिकहरूलाई आधारभूत मानवाधिकार पनि प्रत्याभूत गराउन चुकेको बताएका छन्। छलफलमा सहभागी फाया नेपालका कार्यक्रम निर्देशक शेरबहादुर बस्नेतले विपदका समयमा सरकार पक्षबाट दायित्वलाई सार्ने काम भएको बताउनुभयो।
महसुस गरेको कुरा एज एउटा चाहिँ सङ्गठित सिभिल सोसाइटीमा काम गरिरहेको उसमा चाहिँ दायित्वलाई चाहिँ सार्ने काम जुन कुरा गरियो नि, हामीलाई के भने समाज कल्याण परिषदले के भन्यो त भन्दा सबै सङ्घ संस्थाहरूले यो बेलामा हातेमालो गर्नुहोस्, तपाईँहरूसँग जे जे क्षमता छ त्यसले चाहिँ काम गर्नुहोस् भनेर अपिल पनि गर्नुभएको थियो। सरकारको त्यो कुरा थियो र हामीसँग जे क्षमता थियो त्यसमा गर्न जाँदाखेरि म आफै डकुमेन्ट बोकेर छिटो कार्यालयमा गएँ कि हामीसँग यतिवटा गाडीहरू प्रयोग हुन्छन्, यति यति सामग्रीहरू चाहिँ हामीहरू चाहिँ प्रभावित ठाउँमा चाहिँ यो राहतको रूपमा चाहिँ रेस्पोन्स गर्नको लागि तयार छ भनेर जाँदाखेरि यो कोठादेखि ऊ कोठा, ऊ कोठादेखि ऊ कोठा, त्यो कसैले पनि दायित्व नलिने। अब हामीले चाहिँ सरकारसँगको आधिकारिकताका साथ हामीले त्यो रेस्पोन्स गर्ने कुरा हामी चाहँदा चाहँदै पनि त्यो हामीसँग साझेदारसँगको सबै डकुमेन्ट लिएर म आफै चाहिँ 3 दिन त्यो चक्कर काट्ने भएन।
बस्नेतले निजी स्वास्थ्य संस्थाले पनि कोभिडको समयमा सन्तोषजनक भूमिका निर्वाह गर्न नसकेको बताउनुभयो। उहाँले निजी स्वास्थ्य संस्थाहरूको भूमिकाहरूप्रति आफूहरू असन्तुष्ट रहेको बताउँदै अहिले हेर्नुहोस् त, खुसीको खबर, खुसीको खबर, तपाईँको मुटु बिग्रिएको छ भने डाक्टर आउनुहुन्छ। जुन बेला हामीलाई प्राविधिक मान्छे चाहिएको थियो त्यो बेला हामीले पाएनौँ, अहिले खुसीको खबर सुनाउनेहरूलाई हामीले किन सद्भाव जाहेर गर्ने भन्दै उहाँले प्रश्न गर्नुभएको छ।
संस्थाहरूको चाहिँ भूमिकाप्रति चाहिँ हामी सन्तुष्ट भएनौँ। अहिले हेर्नुहोस् त, खुसीको खबर, खुसीको खबर, तपाईँको मुटु बिग्रेको छ भने डाक्टर आउनुहुन्छ भनेर प्रचार गर्ने। जुन बेला हामीलाई साँच्चै मान्छे चाहिएको थियो, प्राविधिक मान्छे चाहिएको थियो, जो जो टेक्निकल त्यो कुराको जान्दथ्यो, त्यो कुराको बारेमा हामीले चाहिँ पाएनौँ। भनेपछि अहिले छ्यास्ती यो खुसीको खबर सुनाउनेहरूलाई हामीले किन रेस्पोन्स गर्ने? हामीले यिनीहरूप्रति चाहिँ किन चाहिँ उनीहरूप्रति हामीले चाहिँ सद्भाव जारी गर्नुपर्ने? यो खालको कुरा चाहिँ त्यो बेला चाहिँ हामीले भोगेको कुरा। हामीलाई त चाहिएको थियो नि त टेक्निकल सपोर्टको कुरा, सल्लाहको कुरा, होइन? र त्यो प्यानिक एट्याकबाट म आफै चाहिँ तपाईँको दोस्रो लहरमा प्यानिक एट्याकमा झन्डै परेको मान्छे।
यस्तै फिया नेपालका प्रदेश संयोजक मुकुन्द राणाले कमजोर स्थिति भएका र सबल स्थिति भएका मान्छेहरूको तथ्याङ्क नहुनु दुखद भएको बताउनु भएको छ। उहाँले राहत वितरण गर्दा पनि पाउनुपर्ने व्यक्तिहरूले राहत नपाएको बताउनु भएको छ। राणाले कोभिडको दौरानमा गरिएको कोरोना बीमा नपाएको गुनासो गर्नुभएको छ।
सबैभन्दा लापरवाही कहाँनिर देखियो भन्दाखेरि यो जुन तथ्याङ्क छ नि, यो हामीसँग को मान्छे चाहिँ गरिब हो, को मान्छे तपाईँको चाहिँ होइन कमजोर अवस्थामा छ, उसको स्थिति के छ भन्ने कुराको तथ्याङ्कै छैन। यहाँनिर वडा नम्बर 4 को कुरा अघि पनि सरले भन्नुभयो, यो कुहिएको चामल वितरण गरेको कुरा छ होइन, वडा नम्बर 4 हो, मेरो घर पनि त्यही हो अहिले। र त्यहाँ हेर्दाखेरि के भयो भन्नुहुन्छ भने त्यहाँ सबैलाई चाहिँ एकै किसिमको वितरण के तपाईँ चाहिँ हुनेले पनि लगाएको छ, नहुनेले पाएको छैन होइन। हामी हेऱ्यौँ यता के अरे हस्पिटलतिर पनि गयौँ, उतातिर महाकालीतिर पनि गयौँ, धेरै ठाउँले पुनर्वास क्षेत्रतिर पनि गयौँ, हेऱ्यौँ र जसले पाउनुपर्ने त्यहाँसम्म पुगेकै छैन होइन। जोसँग छँदैछ उसैले पाइरहेको छ। यो एकदमै हाम्रो चाहिँ भएको छ। र यो खास गरिकन राज्यले चाहिँ के हो त, कसलाई चाहिने हो, विपदको बेलामा को जोखिममा पर्छ र कसलाई हामीले चाहिँ लक्षित गर्नुपर्छ भन्ने कुराको चाहिँ एउटा निर्धारण हुनु जरुरी छ एउटा कुरा। र अर्को कुरा के छ भने यो म पनि उहाँले भन्नुभएको थियो दोस्रो भेरिएन्टमा म पनि मेरो परिवारसहित सबै परिवारहरू हामी चाहिँ त्यसमा पऱ्यौँ होइन, कोभिडको उसमा पऱ्यौँ। र पहिलो भेरिएन्टमा तपाईँको चाहिँ बिमा भुक्तानी गरियो होइन, र अहिलेसम्म तपाईँको चाहिँ बिमा रकम चाहिँ भुक्तानी भएको छैन। मेरो मात्रै होइन है, यो म जस्तो थुप्रै मान्छेहरू छन्, यदि बिमा नै भुक्तानी नहुने हो भने किन बिमा गरियो होइन? बिमा गरेर तपाईँ चाहिँ सम्पूर्ण प्रक्रिया पुर्याइसकेपछि अहिलेसम्म भुक्तानी किन हुँदैन? यसले दुईवटा कुरा, एउटा व्यक्तिगत रूपमा व्यक्तिलाई असर परेको कुरा छ, अर्को संस्थागत रूपमा कुरा गर्दाखेरि संस्थाप्रति कर्मचारीको विश्वास टुटेको कुरा छ। किनभने संस्थाले चाहिँ बिमा गरिदिएको छ, तर तपाईँ चाहिँ खर्च भइसकेको छ, सबै कुरा गरिसकेको छ, तर अहिलेसम्म पनि तपाईँ चाहिँ भुक्तानी पाएको छैन।
यस्तै फेडो नेपाल कैलालीकी अध्यक्ष सविता सुनारले कोभिडको समयमा क्वारेन्टाइनमा जातीय छुवाछुत भएको बताउनुभयो। उहाँले प्रश्न गर्दै भन्नुभयो, कोरोना कुनै जात विशेष भनेर त आएको होइन, क्वारेन्टाइनभित्र पनि छुवाछुत भएको छ। यो विषय त्यति धेरै बाहिर आएको देखिँदैन। फेरि यो दलित मात्रै भनेको होइन, गैर दलित पनि यो भित्र परेका छन्।
कोरोना टाइममा बस्दाखेरि त्यो भित्रको अवस्था चाहिँ एकदम नाजुक छ। उहाँले त्यो कोरोनाको टाइममा उहाँहरू बस्दाखेरि चाहिँ एकदम जातीय छुवाछुत पनि भएको छ। वास्तवमा भन्दाखेरि त यो कोरोना भनेको सबैले जात छुट्याएर त गरेर आएको त छैन नि त, होइन, सम्पूर्णलाई आएको छ नि त, तपाईँको बाहुन छेत्री सबैलाई विश्वभरि नै। तर वास्तवमा त्यसमा चाहिँ कोरोनामा कोभिडमा परेका तिनीहरू जो बस्नुभएको छ उहाँहरूलाई चाहिँ त्यो जातको हिसाबमा पनि उहाँहरूलाई खाँदाखेरि बस्दाखेरि सुत्दाखेरि गर्ने विभेदै धेरै छ कि उहाँहरूलाई चाहिँ। र त्यसमा छानबिन गर्दा कुनै पनि संस्थाले त्यति मैले देखे अनुसार त्यो विषयमा चाहिँ बाहिर निकालेको चाहिँ मैले देखिनँ होइन। दलित महिला सङ्घले चाहिँ अब यसबारेमा धेरै कार्यक्रमहरू गर्दाखेरि पनि यसको कुरा बाहिर पनि निकाल्यो र यो राहतको बारेमा पनि अब म सानो कुरा भन्न चाहन्छु। किनभनेपछि राहतमा पनि जो ठुला बडा मान्छे जो हुने खाने छन् उहाँहरूले मात्रै पाउनु भएको छ, जो पीडितमा हुनुहुन्छ, जो मैले दलित मात्रै भनेको छैन, त्यसमा गर्दलित पनि पर्नुभएको छ। तर त्यहाँ पनि छान्नु पर्ने त को होइन बढी नाजुक अवस्थामा छ, उहाँलाई छाक पनि घरभित्र पनि एक छाकको दाना पनि लिएर पकाउने खालको टाइम छ कि छैन भन्ने वास्तवमा हाम्रो ओडाले पनि नगरपालिकाले पनि त्यो छानबिन गरेको छैन।
त्यस्तै डिग्निटी फाउन्डेसन नेपालकी कैलाली सचिव सावित्री जोशीले कोरोनाको उपचार गराउने क्रममा सरकारी अस्पतालहरूमा समेत दुर्व्यवहार खेप्न परेको गुनासो गर्नुभएको छ। उहाँले टिचिङ अस्पतालमा श्रीमानको उपचार गराउँदा 9 दिनसम्म एकै कुर्सीमा बस्न बाध्य भएको बताउनुभयो। उहाँले भावुक हुँदै भन्नुभयो, त्यहाँ उपचार गर्न बस्दा डाक्टरले अस्पतालमा बस्दा आफ्नो सामानमा समेत लात्ती हानेर फालेको अनुभव सुनाउनुभयो।
टिचिङ हस्पिटल एकदमै राम्रो छ, बेस्ट छ, सबै साधनहरू त्यहाँ छ, डक्टरहरूको पनि राम्रो सुविधा पाउँछ, त्यहाँ लगेर जानुहोस् भनेर भन्नुभयो। ल ठिक छ भनेर मैले त्यहाँ लिएर गएँ। त्यहाँ लिएर गइसक्यो भने हेर्नु, अनि के भन्यो भने अब यहाँ त हामीलाई कस्तो थियो त्यति बेलामा भने ए कोभिड भएको मान्छेसँग त नजिकै बस्नै हुन्न भन्ने थियो। मैले पनि आफू यहाँ म ग्राउन्ड फ्लोरमा बस्थेँ, टपमा मैले आफ्नो हस्बेन्डलाई एक्लै राखेको थिएँ बच्चाको लागि होइन, सेफको लागि। उहाँ गइसक्यो भने त के भन्यो भने सबै एकजना बिमारी छ, एउटा कुरुवा राख्नुपर्छ भनेर भन्यो होइन। म आफै स्वयं बसेँ त्यहाँ। बस्दाखेरिमा कुनै पनि केही पनि व्यवस्था थिएन। हेर्नु 9 दिनसम्म म यो जस्तै चेयरमा 24 आवर म त्यो चेयरमा बसेँ। त्यति बसिसक्यो भने अनि अब त्यो कोभिडको वार्ड चाहिँ अर्को ठाउँमा सिफ्ट हुँदै थियो, अर्को ठाउँमा सिफ्ट भयो। भइसक्यो भने नि उनीहरूले अनि अर्को रुल बनायो कि डक्टरहरूले, के भन्दाखेरि भने अबदेखि कुनै मान्छेहरूलाई पनि पेसेन्टको एकजना मान्छे कुरुवालाई नराख्ने भित्र, तर हाम्रो सामानहरू चाहिँ जति बेला पनि हामीले मगाउन सक्छौँ, 1 बजे 2 बजे 4 बजे जति बेला पनि हुनसक्छ, सामान चाहिँ भित्र ल्याउनु पर्यो, तर मान्छे चाहिँ बस्नु भएन भित्र। अब त्यो मान्छे कहाँ बस्ने त होइन? अब हामी म जस्तो लेडिजहरू धेरै थियो, अनि त्यहाँ बस्दाखेरिमा अब हामीहरू ल ठिक छ भित्र बस्न दिनुहुन्न भन्यो भने हामीहरू ठिक छ बाहिरपट्टि बस्छौँ भनेर यस्तो बाहिरपट्टि ग्यालरीमा सबैजना हामी जम्मा भयौँ। हेर्नुहोस्, भइसक्यो भने नि अझ फेरि एकजना डक्टर साहब आउनुभयो, आइसक्यो भने यहाँ बस्ने होइन भनेर भने अब डक्टरले निर्देशन दिइसक्यो भने त अब त्यो नर्सहरूले त त्यही हो गर्ने होइन। होइन होइन यो पोका पानी किन राखेको यहाँ किन, अनि हामीले भने भित्र हामीलाई बस्न दिएको छैन, हामी बाहिर बसिरहेछौँ। अह त्यो त हुँदै हुँदैन, यहाँ त हामीलाई गाह्रो हिँड्न गाह्रो हुन्छ। अनि अरे बाबा तपाईँलाई हिँड्न गाह्रो छ, पुसको महिनाको जाडो छ, हामी कहाँ जाने त? अब फेरि हामी घरमा गएर बस्ने थियौँ, अब सामान जति बेला हामीले मगाउँछौँ त्यति बेला ल्या भन्नुहुन्छ, कि चाहिँ हामीहरू पैसा तपाईँहरूलाई राखिदिन्छु, तपाईँहरू सामान लिएर आउनुहोस् भनेर भन्दाखेरि त्यस्तो पनि हुँदैन। पछि त्यो डक्टर आएर हेर्नुहोस् कतिसम्मको बदमास डाक्टर होला, यसरी हामीहरूको त्यो पोकालाई लात्ताले हानिदियो कि, लात्ताले हानेर त्यो पोका तल सिँढीमा झऱ्यो।
जोशीले हामीले सबै बेहोरे पनि सबै सम्झिन मात्रै लागेको बताउँदै अब भोलि के हुन्छ भन्ने विषयमा नसोचिराखेको बताउनु भएको छ।
तर हामीले सबै त बेहेर्यौँ, हामी पोहोर साल यस्तो भयो, अर्को साल यस्तो भयो भनेर हामी जो यो घटना आफ्नो भनिराखेका छौँ र सम्झिराखेका छौँ, तर हामीले यति पनि हामीले सोचेका छौँ कि छैनौँ अब हाम्रो के हुन्छ होइन, अब हाम्रो के हुन्छ। जस्तै हामी सबैजनाको घरको बच्चाहरू अहिले स्कुलमा छ, सबैको पत्रकार साथीहरूले हेर्नुभएको छ कि छैन होइन, उहाँहरूले पनि अलिकति ध्यान दिनुहोस्। अहिले पोहोर साल अब ऊ आयो कोभिड आयो भनेर सिफ्ट वाइज गर्यो, अनलाइन क्लास भन्यो। अहिले चाहिँ के कोरोना गएको छ र? गएको छैन नि। अब तेस्रो भेरिएन्ट भनेर अहिले यति ठुलो व्यापक भइराखेको छ भने नि हाम्रो बच्चाहरू एउटा बेन्चमा 3-4 जना बच्चालाई खादेर सँगै राखिराखेको छ होइन, सिफ्ट भन्ने छैन, कुनै सेफ छैन बच्चाहरू भने हामीले त्यसरी बच्चाहरू राखेको छौँ। त्यही बच्चाबाट त हामीहरू फेरि त्यही अवस्थामा आउँछौँ नि त।
त्यस्तै पत्रकार महासंघ कैलालीका अध्यक्ष हिमालय जोशीले कोरोनाको बेला होस् या अन्य विपदको समयमा अग्रपंक्तिमा रही आफ्नो ज्यान जोखिममा राखी खटिएर काम गरे पनि राज्यतर्फबाट होस् या नागरिक कुनै तर्फबाट पनि पत्रकारहरूलाई सकारात्मक दृष्टिकोणले नहेरेको र सम्बोधन नभएको बताउनुभयो। उहाँले मिडियाप्रति गुनासो रहनु स्वाभाविक रहेको भए पनि पत्रकारहरूले आफू जोखिममा रहेर राज्य र नागरिककै लागि काम गरे पनि धन्यवाद समेत नपाएको बताउनुभयो।
मिडियाका साथीहरू अग्र मोर्चामा खटिएर सीमा नाकाका समस्या हुन् अनि अरू पिछडिएका क्षेत्रका समस्या, सबैका समस्याहरू यो कोभिडका बेला पनि घरबाट बाहिर निस्केर उठान गरेका छन्। यसका लागि पनि यो राज्यले मलाई त के भन्ने मन लाग्छ भने राज्यले यत्रो मिडियाका साथीहरूले यो कोभिडको बेलामा आफ्नो ज्यान जोखिम पारेर सूचित गर्नेदेखि लिएर समस्या उजागर गर्नेदेखि लिएर राज्यलाई सपोर्ट, पब्लिकलाई सपोर्ट गर्ने काम तैपनि मिडियाका साथीहरूलाई न राज्यले सम्झ्यो न त कसै पब्लिकले पनि त्यति रिस्पोन्स गरेको मलाई चाहिँ लागेन। जस्तो यो बेलामा पनि हामीलाई पनि घरबाट निस्कन कति जोखिम थियो, धेरै साथीहरूले अहिले पनि तलब पाएका छैनन्। लगभग लगभग 2 वर्षको पिरियडमा लकडाउन भयो, धेरै साथीहरूले तलब नखाएरै तलब नपाएरै एकदम जनताकै लागि भनेर पब्लिककै लागि भनेर एकदम अग्रिम मोर्चामा खटेर काम गरेको अवस्था छ। त्यति हुँदाहुँदै पनि धेरै न राज्यले रिस्पोन्स न पब्लिक न कुनै समुदाय पनि मिडियाप्रति त्यति रिस्पोन्स अहिलेसम्म पनि मैले पाएको छैन। गुनासो मिडियाप्रति हुनु, मिडियाप्रति आशा हुनु चाहिँ स्वाभाविक हो। त्यति हुँदा मिडियाका साथीहरूले पनि काम गरेका छन्। मिडिया साथीहरूले यत्रो जोखिम, हामी जति नागरिक हो, मिडिया हामीलाई पनि कोभिड नलाग्ने भन्ने हुन्न, मिडियाका साथीहरूलाई यो जोखिम लिएर काम गरेका छन् साथीहरूले भन्ने धन्यवादसम्म पनि दिएको कतै कहीँ भेटिन्न। यो एकदम विडम्बना हो। म महासङ्घको अध्यक्षका हैसियतले पनि यो एकदम पत्रकार साथीहरूको पीडा हो। यो पीडाका लागि पनि तपाईँले जस्तो नागरिक समाज, अरू नागरिक समाजका साथीहरूले पनि यसलाई एकदम गहन रूपमा बुझ्न आवश्यक छ।
छलफलकै क्रममा अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक सुदूरपश्चिम प्रदेश कार्यालयका संयोजक खडकराज जोशीले महामारी र विपदजन्य अवस्थामा राज्यले मानवसँग मानवीय व्यवहार नगरेको र राज्यले हताशपूर्ण अवस्थामा कार्य सम्पादन गरेको आभास भएको बताउनु भएको छ।
महामारी र विपदजन्य जुन अवस्था हो, यो अवस्थामा नागरिक संस्थाहरू, सिङ्गो नागरिक समाज र आम नागरिकमा कस्तो असर पर्यो र यसमा कसको के जिम्मेवारी हुन्छ भन्ने उद्देश्यका साथ हामीले जुन छलफल गरिरहेका छौँ, यो देशव्यापी रूपमा हामीले एउटा सुदूरपश्चिम प्रदेश मात्रै नभएर देशका सातवटै प्रदेशमा हामीले नागरिक सङ्गठनसँग आबद्ध मिडियाकर्मीहरू र अन्य सरोकारवालाहरूसँग हामी छलफल गरिरहेका छौँ। अब यसले के देखाइरहेछ भन्दाखेरि हामी कहाँ कोभिड-19 को प्रभाव त यो विश्वव्यापी प्रभाव र नेपालमा पनि यसको चरम एउटा चाहिँ असर देखिएको कुरा छँदैछ। यो सँगसँगै जोडिएका अन्य विपदहरू, अन्य जोखिमहरूमा पनि नागरिकका अधिकार कहाँ कहाँ कुण्ठित भइरहेका हुन्छन् भन्ने कुरा यसले चाहिँ देखाउन खोजेको छ। खास गरी हामीले कोभिडलाई फोकस गर्दाखेरि एउटा मानवसँग मानवीय व्यवहार भएन, राज्य एकदमै हताश गरिएको देखियो, राज्यले चाहिँ काम गर्ने जस्तो चाहिँ देखियो, तर काम गर्ने ढङ्ग पुगेन भन्ने हाम्रो निष्कर्ष हो। किन ढङ्ग पुगेन भन्दाखेरि मतलब कि मान्छेहरूलाई चाहिँ होल्डिङ सेन्टरमा राख्ने, मान्छेलाई चाहिँ क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा राख्ने राम्रो कुरा हो, तर त्यहाँभित्रको व्यवस्था कस्तो छ त्यहाँ ध्यान दिइएन। मान्छेलाई आपत पर्यो राहत दिने त्यो राम्रो कुरा हो, तर राहत कसलाई दिने त्यो महत्त्वपूर्ण कुरा हो, होइन? त्यस्तै चाहिँ तपाईँको त्यो बेलामा दैनिक जीवनसँग जोडिएका उपभोक्ताहरूका अधिकारहरू कहाँ कहाँ कुण्ठित भए, जस्तो तपाईँको चाहिँ मन पडी किसिमले चाहिँ बजार भाउ बढाइएको छ, मेडिकल सँग इक्विपमेन्टहरूको भाउ चाहिँ नि तपाईँ कन्ट्रोलै छैन, तपाईँको चाहिँ नि यतिसम्म कि तपाईँको जनता जोखिममा छ, मान्छे बिरामी छटपटाइरहेछ, यस्ता खालका चाहिँ नि माफियाहरूले चाहिँ नि तपाईँको सिलिन्डरहरू, अक्सिजन सिलिन्डरहरू लुकाएर बसेका छन्, किनभने त्यो भाउ वृद्धि गर्नको लागि। त्यस्ता किसिमका कुराहरू जो भएका छन् उनीहरूलाई ठाउँ ठाउँ कारवाही गर्नुपर्छ। र अर्को कुरो के भने यसको वेल मोनिटरिङ गर्नुपर्थ्यो, त्यो कुरा पनि भएन। कोभिड-19ले जुन खालको असर पार्यो यो असर अझ पनि देखिन सक्छ। त्यस कारणले राज्य जिम्मेवार बन्नु पर्यो, जवाबदेही बन्नु पर्यो भन्ने कुरा एउटा पार्टमा हाम्रो। दोस्रो कुरा चाहिँ तपाईँको विपदहरू, विभिन्न खालका विपदहरू जो आइपरेका छन् त्यो विपद आइसके पछाडि हामीले योजना बनाउने कुरा हो, त्यो त कार्यान्वयनको कुरा त हो, तयारी अवस्थामा बस्नु पर्यो। हामी कहाँ के छ भन्दाखेरिमा बर्खामा चाहिँ तपाईँको बाढी आउँछ भन्ने कुरो त प्राय थाहा छ नि त, त्योभन्दा अगाडि चाहिँ त्यसलाई कस्तो कस्तो खालको तयारी हुनुपर्छ। त्यस्तै चाहिँ तपाईँको चाहिँ नि अन्य खालका कुनै प्रकोपहरू जो अलरेडी चाहिँ सिजनल हिसाबले चाहिँ आउने गर्छन्, त्यसको लागि एउटा चाहिँ पूर्व तयारी गर्ने कुराहरूमा, नागरिकलाई सचेत गर्ने कुराहरूमा, नागरिकसँग जोडिने कुराहरूमा, समन्वय र सहकार्यलाई चाहिँ अझ मजबुत गर्ने कुराहरूमा राज्य चुक्नु हुँदैन। किनभने राज्य भनेको जनताको अभिभावक हो। एउटा अभिभावक यदि आफ्नो कर्तव्यबाट, यदि आफ्नो चाहिने मूलधारबाट चाहिने ऊ विचलित भयो भने परिवारमा चाहिँ एकदमै अस्तव्यस्तता आउँछ। त्यही हो नागरिकको पनि। राज्य चाहिँ जिम्मेवार बन्नु पर्यो, जवाबदेही बन्नु पर्यो, नागरिकसँगको एकदमै आत्मीय सम्बन्धलाई अझ बलियो बनाउनु पर्यो। त्यो बनाउने कुरामा चाहिँ राज्यको ध्यान जाओस् भनेर हामीले यो खालको चाहिँ एउटा अध्ययन
जोशीले कोरोना बीमा गरेकाहरूले बीमा रकम पाउनुपर्ने र नपाएको खण्डमा बीमा कम्पनीलाई कारबाहीको दायरामा ल्याउनुपर्ने बताउनुभयो।
नबन्या त होइन, तर के भन्दाखेरि उसलाई त्यो खालको अभ्यास नपुग्या हुनसक्छ भन्ने मलाई लाग्छ। किनभने काम गर्दाखेरि केही कमजोरी त हुन्छ, तर यहाँ भयो के त भन्दाखेरि जस्तो हाम्रा स्वास्थ्य संस्थाहरूमा तपाईँको जनशक्ति छ, तर त्यो जनशक्तिको प्रोपर मोबिलाइजेसन भएको छैन। जस्तो भनौँ न, अब हामीले अब काठमाडौँमा डाक्टरहरू छन् तर उनीहरू निजी क्षेत्रमा छन्, ती स्वास्थ्य कर्मीहरूलाई दूर दराजमा चाहिँ पठाउन सक्ने कुराहरूमा, किनभने त्यो त परिचालन गर्ने कुरा हो नि त, त्यो कुराहरू एउटा भएन। अब स्वास्थ्य सामग्रीहरू विशेष गरी सरकारी भन्दा पनि गैर सरकारी यो निजी क्षेत्रका चाहिँ स्वास्थ्य संस्थाहरूले तपाईँको आफ्नो स्वैच्छिक चाहिँ तपाईँको रकमहरू लिने, एकदम भाववृद्धि गर्ने, अभाव सिर्जना गर्ने कुराहरू गरे, त्यसमा पनि राम्रो अनुगमन नभएको भन्ने हामीले भने हो। र अर्को गम्भीर कुराहरू के छ भन्दाखेरि तपाईँको चाहिँ कोभिड भयो भने बिमा चाहिँ रकम दिइनेछ, उसलाई उपचार गर्ने भनिएको छ। तपाईँको चाहिँ त्यो बिमा रकम सङ्ख्या बढ्यो र हामीले दिएनौँ भनेर जुन खालको बाहिर कुराहरू आइरहेछन्, सङ्ख्या बढ्ने र घट्नेसँग कुरा होइन। यो के हो भन्दाखेरिमा यस्ता खालका चाहिने तपाईँको बिमा कम्पनीहरू, यस्ता खालका चाहिने निकायहरूलाई राज्यले या त चाहिँ त्यो क्षतिपूर्ति सहित चाहिँ जनतालाई रकम भराउनुपर्छ, होइन भने त्यस्तालाई चाहिँ कारवाही गरेर चाहिँ तपाईँको चाहिँ कालो सूचीमा राख्नुपर्छ। होइन भने किन गर्ने बिमा, किन गर्ने? बिमाको अर्थ भने के हो त भन्दाखेरि मान्छेलाई आफत पर्यो भने त्यो काम जुन प्रयोजनको लागि गरेको त्यो प्रयोजनमा उसले पैसा पाएन भने अनि उसले चाहिँ तपाईँको अनि बहाना गर्न मिल्छ, त्यसलाई सरकारले कारवाही गर्नुपर्छ कि पर्दैन, हाम्रो भनाइ थियो। त्यस कारणले यो कोरोना बिमा लगायत अन्य पनि जो जो जहाँ जसरी गरिएका चाहिने शर्त करारहरू छन् त्यसलाई पुरा गरेन भने राज्यले कारवाही गर्नुपर्छ भन्ने हामी सिभिल सोसाइटीको एउटा माग हो।